संसदको अवरोध हटाउन राष्ट्रपतिको चासो, ओलीसँग छलफल। राज्यका अङ्गहरूले जनताको पक्षमा काम गर्ने भन्नेमा विश्वास दिलाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। नेपालमै अवसर खोज्न र विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने मान्यता तोड्न अर्थमन्त्री महतको आग्रह। सत्ता पक्षको जबरजस्तीले संसद अवरुद्ध रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजना घोषणा। सरकारको ध्यान भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्नेतर्फ केन्द्रित रहेको संचार मन्त्री रेखा शर्माको दावी। चितवनको टिकौलीमा 8वटा गाडी ठोकिँदा 20 जना घाइते। जथाभावी फोहोर फाल्नेलाई काठमाडौँ महानगरले गर्यो कारबाही। संघीय निजामती सेवा ऐन एक हप्ताभित्र संसदमा पेश हुने उपप्रधानमन्त्री खड्काको दावी। सार्वजनिक सवारी साधनको भाडा बढ्यो, कहाँ कति सूचीसहित हेर्नुहोस्। लामखुट्टेको लार्भा खोजेर नष्ट गर्न तीन तहको सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। नैकापमा खिचिँदै फिल्म दामिनीको क्लाइमेक्स दृश्य। र इटालीमा बढे अन्तर्राष्ट्रिय पर्यटक, रेकर्ड कायम गर्ने अपेक्षा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीबीच संसदको अवरोधका बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा संसदको गतिरोध बारेमा छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुभएको हो। राष्ट्रपतिको आमन्त्रणमा ओली शीतल निवास पुग्नु भएको थियो। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा नागरिकहरूमा नैरस्यता बढ्ने र संसदप्रति नै नागरिकहरूमा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यानकर्षण गराउनु भएको छ। सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै एमाले 3 हप्तादेखि संघीय संसद चल्न दिएको छैन। यसअगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर संसद सञ्चालनका विषयमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। यस्तै बुधबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले संसद सञ्चालनका लागि संवादमा तीव्रता दिने निर्णय गरेको थियो। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 80-81 को लेखा परीक्षणको तयारी सम्बन्धी कामको जानकारी दिएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको बैठकमा कार्यालयका कार्यवाहक महालेखा परीक्षक महेश काफ्लेले कार्यालयको वस्तुस्थिति र आगामी योजना तथा कार्यतालिका बारेमा ब्रिफिङ गर्नुभएको हो। कार्यालयले 3 चरणको कार्यतालिका बनाएर देशभर सरकारी कार्यालयहरूको लेखा परीक्षण गर्ने जानकारी गराएको छ। लेखा परीक्षणका लागि उपसचिव स्तरीय अडिटर र अधिकृत स्तरका लेखा परीक्षकहरू खटिने कार्यालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, वित्तीय अनुशासन र पारदर्शितामा गम्भीर रूपमा लागेको बताउँदै राज्यका सबै अङ्गले जनताको विश्वास आर्जन गर्ने काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले यो वर्ष सुशासन र पारदर्शिताका दृष्टिकोणले महत्वपूर्ण वर्ष बनाउन आग्रह गर्दै सोका लागि सरकारले खेल्नुपर्ने भूमिकाप्रति आफू संवेदनशील रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सामाजिक न्याय, सुशासन र समृद्धिको महान अभियानमा छौँ। सुशासन, वित्तीय अनुशासन र पारदर्शिता त्यसका लागि महत्वपूर्ण शर्त हो। तर आम जनतामा पनि राज्य र राज्यका विभिन्न अङ्गप्रतिको विश्वास कमजोर भएको बेला छ। इमान्दारिता र पारदर्शिताको तह घटेर तल गएको छ। यो स्थितिलाई बदल्नुपर्छ। विश्वसनीयता कसरी कायम गर्ने, पारदर्शी कसरी गराउने, सुरक्षित र सुशासन कायम कसरी गराउने भन्ने बारेमा गम्भीर सोच्नुपर्छ, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्यमशीलता विकासको अवसर विदेशमा भन्दा पनि स्वदेशमै रहेको र यसको नेतृत्व युवाले गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र निर्माण मञ्च नेपाल र उद्यमशील युवा सृजनशील युवा राष्ट्रिय अभियानले बुधबार दिउँसो काठमाडौँमा आयोजना गरेको इन्टरप्रेनरसिप मोटिभेसन क्लाइमेक्सका सम्बन्धमा सम्बोधन गर्दै उहाँले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने भ्रमबाट युवाहरूलाई मुक्ति गर्न जरुरी रहेको बताउनुभयो। हामी कहाँ विकास हुन बाँकी छ, यस कारणले पनि यहाँ अवसर प्रशस्त रहेको छ। विदेशमा सबै भौतिक सुविधाहरू हुँदा पनि त्यहाँ त्यति खुसी छैन। बाहिरबाट सबै सुविधा देखिए पनि भित्र खोक्रो छ, अर्थमन्त्री महतले भन्नुभयो।
अवसर हेर्ने सूक्ष्म आँखाहरू चाहियो र यही अवसर खोज्नका लागि सरकारले अनुदान, सस्तो ऋण र कर छुट्याउनु पर्ने लगायतका सुविधा दिइरहेको छ। अहिले युवाहरूमा विदेश गएन भने आफ्नो हैसियत सानो र कमजोर भएको भन्ने गलत सोचाइ हाबी हुँदै गएको छ, जुन चिन्ताको विषय हो। अर्थमन्त्री महतले देशको अर्थतन्त्रको लयमा फर्किएको र आर्थिक समृद्धिको हासिल गर्न पनि सकारात्मक सोच राख्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा आर्जित पुँजी र सिप नेपालमा प्रयोग गर्न जोड दिनुभयो। अहिले पर्यटन क्षेत्र सुधार हुँदै गएको र सूचना प्रविधिका क्षेत्रमा पनि नेपालको राम्रो सम्भावना देखिन थालेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षले जबरजस्ती संसद अवरुद्ध पारेर राखेको बताउनु भएको छ। उहाँले सत्तापक्षले नै संसदको अवरोध खुलाउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गरेपछि अध्यक्ष ओलीले भेटमा राष्ट्रपति पौडेलले संसदमा रहेको गतिरोध अन्त्य गर्नु राम्रो हुने भन्नुभएको बताउनु भएको छ। संसदको गतिरोध अन्त्य गराउने विषयमा छलफल भयो, उहाँ संसद खोल्दा राम्रै हुन्छ भन्नुभएको छ। मैले खोल्नै पर्छ भने ओलीले भन्नुभयो, संसद अवरोध गर्नु हुँदैन, सत्तापक्ष जबरजस्ती संसद अवरोध गरिरहेको छ, यो अवरोध सत्तापक्षले नै खुलाउनुपर्छ। संसदको गतिरोध खुलाउने विषयमा छलफल गर्न राष्ट्रपति पौडेल छलफलका लागि बोलाएपछि ओली शीतल निवास पुग्नु भएको थियो। सरकारले अनौपचारिक क्षेत्रको श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। बुधबार काठमाडौँमा कार्यक्रमको आयोजना गरी सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको हो। कार्यक्रमका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु गरेको औपचारिक घोषणा गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल्यापटपको स्विच थिचेर औपचारिक घोषणा गर्नुभएको हो। अनौपचारिक क्षेत्रलाई श्रमिकहरूलाई 2080 वैशाख 1 गतेबाट नै कोषमा समेट्ने गरी गत मङ्सिर 25मा अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिहरूको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेबाट नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेका कारण औपचारिक घोषणा बल्ल गरिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन र भ्रष्टाचारको अन्त्यका लागि सरकारको मुख्य ध्यान रहेको बताउनु भएको छ। प्रेस सेन्टर दाङ शाखाले घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले भ्रष्टाचारको अन्त्य गर्दै देशमा सुशासन कायम र सेवा प्रवाहलाई सहजता बनाउँदै लैजाने कार्यमा पनि सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको हो। पत्रकार भेटघाटमा मन्त्री शर्माले भन्नुभयो, सरकारको मुख्य ध्यान सुशासन कायम र भ्रष्टाचारको अन्त्य गर्नेमा छ। भुटानी शरणार्थी सुन प्रकरण, ललिता निवास जग्गा प्रकरण त्यसका उदाहरण हुन्। साथै उहाँले यी प्रकरणहरूमा सुरुवात मात्रै नभएर सरकारले सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गरी छाड्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले भुटानी शरणार्थी सुन प्रकरणमा अनुसन्धानको काम भइरहेको छ, तर पनि जनतामा यी प्रकरणहरूमा दोषी उम्किने हुन् कि भन्ने र सरकारले बीचमै छाड्छ कि भन्ने भ्रम रहेको छ। त्यो भ्रमलाई चिर्ने गरी सरकार अगाडि बढेको छ। दोषी जो कोही भए पनि कारबाहीको दायरामा आउँछ, उहाँको भनाइ छ। मन्त्री शर्माले सरकारको ध्यान साना भ्रष्टाचार मात्रै नभएर ठूला भ्रष्टाचारका घटनामा केन्द्रित रहेकाले भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण जस्तै गरी गिरिबन्धु जग्गा प्रकरणलाई पनि अनुसन्धानको दायरामा ल्याउने तयारी भएको बताउनु भएको छ। उहाँले सबै खाले भ्रष्टाचार र व्यतिथिको अन्त्य गर्दै देशमा सुशासन र सहज सेवा प्रवाह गरेर जनताहरूलाई परिवर्तनको अनुभूति गराउने कार्यमा सरकार लागेको बताउनु भएको छ। साथै मन्त्री शर्माले सरकारले पहिलो पटक सामाजिक सञ्जाललाई व्यवस्थित गराउने गरी साइबर पोलिसी निर्माण गरेको भन्दै यसमा जनताहरूको सुझाव आवश्यक रहेको बताउनुभयो। चितवनको टेकौलीमा एकैचोटि 8वटा गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको छ र 20 जना घाइते भएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिका बीच पर्ने टिकौली जंगलमा बुधबार एकै ठाउँमा एउटा क्याम्पसको बसले सब बोकेको जीप र 6वटा मोटरसाइकललाई ठक्कर दिएर दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल र चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 7 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। बस चालकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिकाले जथाभावी रूपमा फोहोर फाल्ने 2 जनालाई 5,000का दरले जरिवाना तिराएको छ। काठमाडौँ 14 कुलेश्वरको फलफूल बजारमा सडक पेटीमा फोहोर फाल्ने रविन्द्र शाह र शिवपूजन शाहलाई कारबाही स्वरूप जरिवाना तिराएको हो। महानगर प्रहरीका अनुसार फलफूलहरूको फोहोर सडक पेटीमा जम्मा गरेपछि कारबाही गरिएको हो। काठमाडौँको सडक पेटी, नदी तथा अन्य कुनै पनि खुल्ला ठाउँमा फोहोर फाल्नेलाई हामीले कारबाही गर्दै आएका छौं, नगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। काठमाडौँभित्र खुल्ला स्थानमा आगो बाल्न 40 माइक्रोन भन्दा कमको प्लास्टिक प्रयोग गरेको थाहा पाएपछि पनि कारबाही गर्ने पाण्डेको भनाइ छ। उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐनको मस्यौदा एक हप्ताभित्र संसदमा पेश गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले संघीय प्रहरी ऐन लगायतका ऐनहरूको निर्माण कार्यलाई यी पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाएको दावी गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रको सीमाभित्र रहेर कर्मचारीको माग संशोधन हुने गरी ऐन ल्याउने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, मुलुकको अर्थतन्त्रले धान्ने गरी जे जे गर्न सकिन्छ त्यो कुराहरू गर्ने सहमति भएको छ। त्यसैले पनि त्यो राम्रो कुराले सकारात्मक तरिकाबाट ऐन अगाडि बढेको हो। यो ऐन यही संसदमा दर्ता हुन्छ। हामीले त्यसलाई चाँडै नै सम्भवतः एक हप्ताभित्र नै संसदमा ऐन पुष्टि गर्नेछौँ। अहिले मूलत सरकारले संघीय ऐनहरू जो प्रदेशको ऐनसँग जोडिएको छ, स्थानीय तहसँग जोडिएको छ, स्थानीय निकायसँग जोडिएको छ, सँगसँगै जनताको संविधानले व्यवस्था गरेका सेवा हक प्रदायक अधिकारहरूको प्राप्तिसँग जोडिएको छ, त्यो ऐनलाई त्यसलाई तीव्र गतिमा हामीले अगाडि बढाउनुपर्छ, उहाँको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा समेत वृद्धि भएको छ। स्वचालित मूल्य प्रणालीका आधारमा बुधबारबाट लागू हुने गरी यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा वृद्धि गरेको हो। विभागका अनुसार यात्रुवाहक सवारी साधनको साबिकको भाडामा 4.70% वृद्धि गरिएको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडामा 6.15% वृद्धि गरिएको छ। यस्तै तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडामा 6.83% वृद्धि गरिएको छ। इन्धनको बजार मूल्य 5% वा सोभन्दा पनि बढीले बढेको वा घटेको विभागले अभ्यास गर्दै आएको वैज्ञानिक भाडा समायोजन प्रणालीका अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा घट्ने र बढाउने व्यवस्था रहेको छ। सोही अनुसारको भाडा समायोजन गरिएको विभागले जनाएको छ। नेपाल आयल निगमले मंगलबार रातिबाट लागू हुने गरी डिजलको मूल्य प्रति लिटर 14 रुपियाँले वृद्धि गर्दै 165.83 पुर्याएको छ। राष्ट्रिय मानवाधिकार आयोगले देशव्यापी रूपमा डेंगी रोग फैलँदै गएको प्रति संघ, प्रदेश र स्थानीय तहका सरकारलाई ध्यानाकर्षण गराएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै आयोगले देशव्यापी रूपमा फैलिँदै गएको डेंगी रोगका कारण नागरिकको स्वास्थ्य र जीवनको अधिकारमा पर्न गएको असरप्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, डेंगी संक्रमणले महामारीको रूप लिन सक्नेतर्फ सचेत रहँदै नागरिकहरूको स्वास्थ्य सम्बन्धी हकको संरक्षण गर्न एवं जीवनको अधिकार सुरक्षित गर्नु, डेंगू फैलाउने लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानमा पर्याप्त जनशक्ति परिचालन गर्ने कार्यमा तिनै तहको सरकारबीच प्रभावकारी समन्वय र सहकार्य हुन तथा डेंगू रोग नियन्त्रण तथा रोकथामका लागि सरसफाई, जनचेतना लगायतका कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने आयोग संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गर्दछ, उक्त कुरा उल्लेख छ। अभिनेत्री पूजा शर्माको शीर्ष भूमिका रहेको फिल्म दानभीको क्लाइमेक्स दृश्यको छायाङ्कन भइरहेको छ। यसका लागि काठमाडौँ नैकापमा सेट बनाइएको छ। बुधबार अभिनेत्री पूजाको एक्सन दृश्य खिचिएको निर्देशक रूपेश तामाङले जानकारी दिनुभयो। द्वन्द्व निर्देशक श्री श्रेष्ठले द्वन्द्व निर्देशन गर्नुभएको हो। हरिलामा घलेको छायाङ्कनमा रहेको फिल्ममा सहायक निर्देशक नवराज शर्मा हुन्। फिल्ममा रविना थापा मगरको कथा र संजोग राणाको पटकथा तथा संवाद छ। फिल्मका अर्जुन पोखरेलको संगीत तथा कविराज गहतराजको कोरियोग्राफी देख्न सकिन्छ। अनुप गदाल र देव मगरको लगानी रहेको फिल्ममा कमला लिम्बू र गोकुल सुवेदी सहनिर्माता हुन्। फिल्म दानवीको क्लाइमेक्समा 100 जना फाइटर प्रयोग गरिएको निर्देशक तामाङको भनाइ छ। दर्शकले साउथ र बलिउड फिल्ममा देख्दै आएका एक्सन यो फिल्ममा देख्न पाउने उहाँको दावी छ। फिल्म दानवीको रिलिज मिति तय गरिएको छैन, तर यो फिल्म आम दर्शकका लागि प्रतीक्षित बनिरहेको छ। फिल्ममा पूजाका साथमा नायक कुन्सन बोमजोङले अभिनय गरेका छन्। इटालीको परम्परागत गर्मी मौसममा दिइने फेरागोस्टो बिदा मंगलबारबाट सुरु भएको छ। बिदाको सुरुवाती दिन मंगलबार इटालीमा पर्यटकहरूको रेकर्ड ब्रेक भएको छ। कोरोना भाइरसका कारण धर्मराइरहेको इटालीको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किन लागेको हो। यस वर्ष इटालीमा अन्तर्राष्ट्रिय पर्यटकको संख्या धेरै हुने अपेक्षा गरिएको छ। यसअगाडि सन् 2019मा 16 मिलियन पर्यटकहरूले इटालीको भ्रमण गरेका थिए। यो हालसम्मकै उच्च संख्या थियो, तर यस वर्ष भने यो संख्या भन्दा पनि बढी पर्यटक भित्रने अपेक्षा गरिएको छ। इटालीको नेसनल इन्स्टिच्युट अफ स्ट्याटिस्टिक्सको हालै मात्र सार्वजनिक तथ्याङ्क अनुसार दोस्रो त्रैमासिकमा इटालियन अर्थव्यवस्थामा 0.3 प्रतिशतले गिरावट आएको छ। तर जुलाईमा भने गत वर्षको तुलनामा 5.9 प्रतिशतले वृद्धि भएको बताइएको छ। अहिले पर्यटकहरूको चहलपहल बढ्नुका साथै आन्तरिक गतिविधिहरू पनि वृद्धि हुँदै गएको स्थानीय अधिकारीको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।